आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा मुलुकको यतिखेर परिवर्तित राजनीतिक अवस्था र यसको भविष्य कता जाँदैछ भन्ने आम जिज्ञासा रहेको छ। अब यो जेनजी आन्दोलनपछि युवा पुस्ताले नेतृत्व गरेको जेनजी आन्दोलनपछि मुलुकको परिवर्तित राजनीतिक भविष्य अब कुन बाटो र कसरी अगाडि बढ्दैछ भन्ने विषयले चर्चा पाइरहेको छ र अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको राजनीतिक परिवर्तनलाई नजिकबाट निहालिरहेको विश्लेषकहरूको भनाइ छ। मुलुकको परिवर्तित राजनीतिक भविष्य र अन्तरिम सरकारको काम गर्ने शैली र त्यससँग उठेका विभिन्न प्रश्नहरू र छानबिन आयोगले गर्दै गरेको काम र निवर्तमान सरकारका प्रधानमन्त्री, गृहमन्त्री लगायत विभिन्न पदमा जिम्मेवारीमा रहेका व्यक्तिहरूमाथिको छानबिनको विषय, विभिन्न प्रश्नहरू आएका छन्। यिनै सन्दर्भमा के मुलुकको यो अहिले एकदम कठिन राजनीतिक अवस्था, एउटा अस्तित्व सङ्कट जस्ता विषयवस्तुहरू पनि आइरहेको हुनाले बुद्धिजीवीहरूले, प्राध्यापकहरूले र नागरिक समाजले अहिलेको कठिन अवस्थालाई कसरी निहालिरहेका छन् आफ्नो ठाउँबाट भन्ने विषय रहेको छ र राजनीतिक दलहरू र फागुन 21 गते भनिएको निर्वाचन कसरी हुन गइरहेको छ भन्ने जिज्ञासाकै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग राजनीतिक विश्लेषक, शासन प्रणाली विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मा अहिले स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
यहाँ आफै पनि एउटा शासन पद्धतिको विषयको राम्रो जानकार हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ। अहिलेको मुलुकको राजनीतिबाटै जाउँ, तपाईँहरूले जुन चिन्ता चासो गरिरहनु भएको छ, यो चिन्ता चासो तपाईँहरूको के हो? अहिले प्राध्यापकहरू, नागरिक समाजहरूको भनाइ के हो? हामी कता जाँदैछौँ, हाम्रो भविष्य कता हुँदैछ, के हुन्छ भन्ने एउटा चासो छ नि सर, यहीँबाट थाहा हुँदैन?
पहिला कुरा हामी सचेत नागरिक अथवा प्राज्ञिक क्षेत्रमा काम गरेका एउटा बुद्धिजीवीको क्षेत्रमा अथवा उच्च स्तरको सचेत नागरिकको क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई नेपालमा धेरै लामो समयदेखि धेरै परिवर्तनहरू हुँदै आए, हेर्दै आयौँ, त्यो बुझ्दै आयौँ। परिवर्तनका आफ्ना आयाम रहे, विभिन्न कालखण्डमा विभिन्न घटनामा विभिन्न पात्रहरू दोहोरिएका दोहोरिए पनि छन् र उनीहरूको ज्यान छन्जोरी सत्तामा प्राप्त गर्ने अवसर छँदासम्म उहाँले नछोड्ने परम्परा पनि देखा पर्यो। त्यसै कारणले सत्तामा प्राप्त गरिसकेपछि फोकस अफ the time अथवा फोकस अफ अथवा मिसन अफ the शासक जनता हुनुपर्नेमा धेरै जस्तो दलहरू अथवा राज्यको बागडोर लिएका व्यक्तिहरू, शासन सत्ता लिएका व्यक्तिहरू चाहिँ आत्मकेन्द्रित भएर अत्यन्त स्वशासित हुन थाले अथवा स्वच्छन्द तरिकाले बस्न पनि थाले। तर काम गर्ने अवसरहरूलाई चाहिँ अस्थिरताका कारणले विभिन्न समयमा विभिन्न किसिमका कालखण्डमा विभिन्न घटनाहरू घटे र नेपाली जनताले दुःख पाइराखेको बारेमा हामीलाई चिन्ता र चासो हो। र अहिले पछिल्लो समयमा आएर जुन दलहरूको बिचमा जुन समीकरण हुने थियो भइराखेर काम गरिराखेका थिए, विभिन्न दलहरूको बिचमा समीकरणहरू परिवर्तन भइराखेको थियो। जुन समीकरणको परिकल्पना अहिलेको संविधानले गर्दैन थियो, तर संविधानभित्र भएका केही कमी कमजोरीका कारणले समीकरण नगरिकन बहुमतको सरकार नपुग्ने, त्यसै कारणले विभिन्न दलहरू झुन्डामुन्डाहरूलाई समावेश गरेर अगाडि शासन सत्ता लैजाँदाखेरिमा बडो धौधौ भयो कि उहाँहरू पहिला जनतातिर सेवाग्राहीतर्फ उहाँहरू उन्मुख हुनुपर्ने अथवा मतदातातिर उहाँहरू उन्मुख हुनुपर्ने ठाउँमा, सेवा उत्तरदायी हुनुपर्ने ठाउँमा, एकाउन्टेबिलिटी हुने, जवाबदेही हुनुपर्ने ठाउँमा उहाँहरू चाहिँ के भयो भने पार्टीपट्टि आफै केन्द्रित भए र कार्यकर्ताहरू बिचौलियापट्टि उहाँहरूकोपट्टि ध्यान जाँदाखेरि सेवाग्राहीहरू त्यहाँबाट वञ्चित हुने। त्यसै कारणले जब कुनै पनि शासन पद्धतिले लेजिटिमेट सरकारले अब वैधता गुमाउनपट्टि पुग्छ र सेवाग्राहीहरूपट्टि व्यवस्था हुन जान्छ, त्यसपछि गैर तरिकाको, गैर संवैधानिक तरिकाको संस्थाहरू, व्यक्तिहरू पनि उदय हुने सम्भावनाहरू देखा पर्छ। किनभने हाम्रो दक्षिण एसियामै बङ्गलादेश बन्न जानु पाकिस्तानलाई फुटेर र पाकिस्तान बङ्गलादेश बनिसकेपछि फेरि आर्मीले बेला बेलामा कु गर्दै जानु, सत्ता हत्याउँदै जानु, त्यस्ता परिकल्पनाहरू किन हुन्छन् भन्दा सिभिल गभर्मेन्टहरू अथवा जनताले अनुमोदित गरेर पठाएको सरकार जनतापट्टि नै उत्तरदायी भएन, व्यवस्था रह्यो, सेवाग्राही अपेक्षित तरिकाले काम गर्न पाएनन् अथवा उहाँहरूले सेवा सुविधा पाएनन् भने त्यसको परिवर्तनको विकल्प खोज्छन्। त्यो विकल्प खोज्ने कुरामा नेपालमा नयाँ पिँढीहरू अत्यन्त पीडित भए। त्यसको परिणाम के भयो? देशबाट निख्रँदै गए, विदेश पलायन भए, विभिन्न काम विशेषले कारण विशेषले विदेश पलायन भइसकेको अवस्थामा बचे खुसीका नयाँ जेनेरेसन्सहरूले अहिलेको अत्याधुनिक किसिमको यो कम्प्युटर युजको अथवा साइन्सको रेभोल्युसन्स भएको समयमा अब इन्टरनेटको जमानामा अब जस्तै भने बिग डेटाका कुराहरू गरौँ, चाहे त्यो एउटा साइन्टिफिक अब जस्तै क्लाउड काउन्टिङ गर्ने अथवा कम्प्युटिङ गर्ने जमानामा यस्तो अवस्थामा सबै कुरा सबैतिर छर्लङ्ग छ भने
जस्तो अहिले यहाँले भन्नुभयो, अलिक पृष्ठभूमि केलाउनु भयो, हिजो दलहरूले मतदाताप्रति अथवा नागरिक जनताप्रति जिम्मेवार हुन सकेनन् भन्दै गर्दा अब अहिले जेनजी पुस्ता, युवा पुस्ताको आन्दोलनबाट अथवा विद्रोहबाट भनौँ, अहिले सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार छ।
आयो।
नागरिक समाजमा देखेका अनुहारहरू सरकारमा
जनताले निर्वाचित गरेर सरकारले सेवा दिन सकेन, अनि त्यो सेवा दिन नसकेको सरकारको विकल्पमा अर्को गैर संवैधानिक जस्तो सत्ता उपस्थिति भयो अथवा निर्माण भयो।
सकेन। यो सरकारलाई गैर संवैधानिक भन्न मिल्छै मिल्दैन, किनभने राष्ट्रपतिको पहलमा नै यो सरकार आएको छ, राष्ट्रपतिले पहल गरेको अवस्था छ।
यो संवैधानिक सरकार भन्न त मैले मान्दिनँ, होइन, देखिँदाखेरि संवैधानिक देखिया छ, होइन, एउटा संसद बाहेक सबै भङ्ग छ, संसद भङ्ग छ, अरू सबै यथास्थितिमा छ। तर यसलाई संवैधानिक भन्न नि सकिँदैन, किनभने सरकार परिवर्तन हुने त यो संवैधानिक प्रक्रिया त होइन नि त।
हामी यति बेला सरकारलाई संवैधानिक, तर अन्तर्राष्ट्रिय समुदायले फेरि यसलाई एकदम भनौँ न मान्यता दियो, समर्थन गर्यो, छिमेकी मुलुकहरूले समर्थन गरे, होइन।
मान्यता दियो। यो तपाईँले जुन प्रश्न जेन्युन के उठाउनु भयो भने बाहिरी हाम्रा मित्र राष्ट्रहरूले, छिमेकी मित्र राष्ट्र लगायत हाम्रा सहायक विकास साझेदारी संस्थाहरूले किन यति छिटो खुलेर यसलाई समर्थन जनाए भन्ने कुरा एउटा आश्चर्यको कुरो मान्नुपर्छ।
विदेशीहरूले यो सरकारलाई किन यति छिटो चाहिँ स्वागत गरे?
अब यो गर्ने पछाडि साना कुरा छन् कि अहिले गएका विगतका
किन यति लामो इतिहास बोकेका राजनीतिक दलहरू विस्थापित अथवा सत्ताच्युत भएको अवस्था छ, सत्ताबाट भागेको अथवा लखेटेको अवस्था हो नि त।
हो।
प्रधानमन्त्री लखेटेको अवस्था, मन्त्रीहरू पिटिएको लखेटेको अवस्था छ, होइन, भाग्नु परेको अवस्था छ भने विदेशीहरूले भोलिपल्टै अथवा विदेशी शक्तिहरूले चाहिँ सरकार बन्ने लगत्तै चाहिँ स्वागत गरेको अथवा बधाई दिएको, सहयोगको प्रतिबद्धता आएको अवस्था के हो त यो?
अब यसको छोटो कारण जसरी हाम्रो युवा पिँढीहरूले सेवाग्राही बनेर सरकारबाट सेवा लिने कुरामा वञ्चित भएका थिए, धेरै दुःख पाएका थिए। अब बिचौलिया मार्फत सानसाना अब सिफारिसका पत्रहरू दिने, एनओसीका पत्रहरू लिनलाई पनि लाइन बस्नुपर्ने, धेरै यस्ता कुराहरूमा दिक्क भइसकेको थियो भने दात्री निकायबाट विकास सहकर्मीहरूले पनि हाम्रा देशका कुना काप्चामा विभिन्न स्थानीय सरकारहरू काम गर्दाखेरिमा उहाँहरूमाथि पनि त्यस्तै किसिमका नचाहिँदा किसिमका प्रेसरहरू जेनेरेट गर्न थाले दलका कार्यकर्ताहरूले। अनि त्यसपछि उहाँहरूले निर्बाध तरिकाले आफ्नो मिसनमा काम गर्ने कुरामा पनि धेरै अप्ठ्यारो स्थिति भएको अवस्था थियो।
प्रेम सरलाई एउटा कुरा म सोध्छु
त्यसो हुँदा सम्पूर्ण विदेशी शक्तिहरूले नि यो देशमा अहिलेको सरकारको रवैया हेर्दा, कामको पर्फर्मेन्स हेर्दा, कार्य सम्पादन हेर्दा उहाँहरू पनि रुष्ट भएको रहेछन्।
कि हामी जियो पोलिटिक्समा अथवा
त्यसै कारण यो परिवर्तनलाई उहाँहरूले पहिलो क्षणमै नै समर्थन गरेर आउन पर्ने बाध्यता भयो।
भूराजनीतिक अवस्थामा हामी कतै कठिन अवस्थामा पुगेको भन्ने अवस्था पनि सुनिन्छ। अहिले नागरिक तहमा विभिन्न खालको एउटा भनाइहरू आइरहेको छ, देशको अवस्था के हुन्छ कसो हुन्छ भन्ने पनि तर्कहरू आइरहेको बेलामा यसरी एउटा आम सहमति किन बन्न सकेन मुलुकभित्र? एउटा झन् एउटा अन्तर्कलह झन् बढेर गएको जस्तो देखिन्छ, विभिन्न खालको एउटा मनमुटाव, शङ्का उपशङ्का बढेर गयो र नेपाल चाहिँ भूराजनीतिक अवस्था चाहिँ एउटा जटिल मोडमा छ, हुनसक्छ भन्ने प्रश्न पनि उठेको छ नि त।
अब पक्कै पनि यो किन छ भन्दा अहिले मैले सानो कुरा जिस्टको रूपमा उठाएको थिएँ कि अहिले यो ग्लोबलाइजेसनको अवस्थामा कस्तो हुन्छ भने सानोभन्दा भूगोलीय अवस्थामा कुनै पनि कुरा ट्रान्सपरेन्ट नभइकन रहन सक्दै सक्दैन। संसार जुनसुकै कुनामा जे परिवर्तन हुन्छ त्यो कुरोको इम्प्याक्ट सिधै पर्छ। जस्तै व्यापार युद्ध, अमेरिका र चाइनाको बिचको व्यापार युद्धको इम्प्रेसन अथवा त्यसको प्रभाव पनि नेपालमा पर्न सक्छ। भारत र चाइनाको बिचको समीकरणमा अथवा नजिकमा आएको उहाँहरूको रिलेसनसिप नजिक आएको कुराले त्यसलाई नेपालमा असर पार्छ। त्यस्तै गरेर हाम्रो आन्तरिक रूपबाट हेर्ने हो भने हाम्रा दलहरू चाहिँ वैदेशिक मामलाको क्षेत्रमा उहाँहरू चाहिँ परिपक्व किसिमको कूटनीतिक सफलताहरू उहाँहरूले गर्न सक्नु भएन र मित्र राष्ट्रहरूसँग गर्ने व्यवहारमा उहाँहरू कमजोर देखिनुभयो। त्यसको परिणामले काम गर्नको लागि विदेशी दात्री निकायहरूले यो देशमा आएर काम गर्नको लागि अनुकूल वातावरण, मैत्री वातावरणहरू बनिरहेका थिए, चाहे त्यो व्यापारको क्षेत्रमा होस्, औद्योगिक लगानीका क्षेत्रमा होस् या स्थानीय सरकारहरूको शासनलाई सुदृढीकरण गर्ने क्षेत्रमा होस्, यस्ता कार्यक्रममा धेरै व्यवधानहरू, बाधाहरू देखा पर्दै जाँदा काम गर्ने वातावरण राम्रो नहुँदाखेरि यो अहिलेको सरकार हटेकै ठिक छ भन्ने तरिकाले उहाँहरू खुलेर अगाडि आए र समर्थन गरे। किनभने निकासा त के भने त्यो जब सप्रेस रूपबाट छ भने निकासा भनेको परालको तान्द्रो पनि हुन्छ, कुनै बेलामा डुबिराखेको बेला भने जस्तो तरिकाले यो अब गएको सरकारले केही गर्छ कि परिवर्तन महसुस ती दलहरूले पनि भोग्छन् होला, सायद समाज शिक्षण र शिक्षा लिन्छन् होला र अब चाहिँ परिवर्तनको नेतृत्व सम्भवतः नयाँ पिँढीले गर्छन् भन्ने हौसलाका साथ यो समर्थन आएको।
जस्तो अहिले चाहिँ हामी के सुनिन्छ भन्दा यो नेपाल चाहिँ अब कतै विश्व शक्ति राष्ट्रहरूको एउटा भुमरीमा अथवा चेपुवामा परेको हो कि, यहाँले पनि भन्नुभयो, अथवा भारत, अमेरिका, चिनको जुन खालको समीकरण अथवा चिन भारतको समीकरणले हामी एउटा चाहिँ होइन एउटा सार्वभौम राष्ट्र कतै एउटा सङ्कटमा पो पर्न सक्छौँ कि
अनि त्यो सङ्कटमा पर्ने त आफ्ना कारणले पर्ने स्थिति आउँछ नि त। हामी आफ्नो आन्तरिक घरायसी मामला हामी आफै समाधान गर्न व्यवस्थापन गर्न सकेनौँ भने त छिमेकी मुलुकलाई त्यसले असर पार्छ नि त, होइन? र अब उहाँहरूको नै केही इन्ट्रेस्ट र स्वार्थ त रहन्छ त, किनभने उहाँहरूले काम गर्ने वातावरण पाउनु पर्यो।
यस्तो अवस्था हो र अहिले यस्तो अवस्था हो
छिमेकी मुलुकमा भएको अलिकति गडबडीका कारणले आफ्नो देशमा असर पर्नु स्वाभाविक हुन्छ। त्यसो हुँदा अहिले देखिएको बङ्गलादेशको घटना होस् या अरू कुनै पनि देशका घटनाहरूले पनि अहिलेका नयाँ पिँढीहरूलाई त्यसले इन्सपायर गरिराखेको हुन्छ भने
भने बङ्गलादेश र नेपाल एउटै खालको घटनाक्रम।
झन्डै अब आर्थिक दृष्टिकोणले भने उस्तो उस्तै हो, सामाजिक दृष्टिकोणले उस्तो उस्तै हो।
मैले यहाँलाई भन्नु खोजेको बङ्गलादेश र बङ्गलादेशको राजनीतिक परिवर्तित अवस्था जसरी सिर्जना भयो, यहाँ एउटा युवा पुस्ताको आन्दोलन भयो, त्यहाँ अर्को त्यहाँ पनि युवाहरू सडकमा आएका युवाहरू आए, विद्यार्थीहरू सडकमा आए भनेपछि त्यहाँ पनि अहिले विभिन्न शक्तिशाली राष्ट्रहरूको चाहिँ एउटा दबाब थियो छ भनिन्छ होइन।
त्यहाँ यो कलेजकै युवाहरूको उयो हो।
हामी पनि त्यस्तै समस्यामा हो यति बेला।
हामी त्यो दबाब भन्ने कुरो अहिले मैले जानकारी गराइसकेँ। उहाँहरूले काम गर्ने सहकार्य गरेर यहाँ जुन हाम्रो एउटा देशको रूपान्तरणमा उहाँहरूको सहयोग त छ नि, सहयोग छ, उहाँहरूको लगानी छ, त्यस क्षेत्रमा काम गर्नको लागि उपयुक्त वातावरण पल्युटेड भयो, दूषित भयो, प्रदूषित भयो। त्यसै कारणले मित्र राष्ट्रहरूले पनि कानठाडो गरिराखेको अवस्था हो।
भनेपछि हामी जस्तो हाम्रो विगतमा एमसिसीमा मैले सरलाई एउटा विषय कोट्याएँ सर, मैले
तर यो होइन कि कहिले बिआरआईका कुरा गरौँ अथवा एमसिसीका कुरा गरौँ, यी सबै कुराहरूलाई कार्यान्वयन गर्नको निम्ति उपयुक्त वातावरणको लागि त यहाँ अलिकति अप्ठ्यारो भयो। किन
जस्तो अब हामीले विगतमा नि एमसिसीमा पनि धेरै हाम्रो विवादहरू आयो। हुन त आज हाम्रो विषय आन्तरिक राजनीतिक विषय छ, तर पनि अब नेपाल जेलिएको अवस्था एमसिसीमा देखियो, बिआरआईमा देखियो, इन्डो पेसिफिकमा देखियो, अरू अरू इस्युहरूमा देखियो भन्दा गर्दा यो सबै विषयले हामी अप्ठ्यारोमा पर्दै गएको हो।
आयो? होइन, त्यो एउटा कारण हो। तर आन्तरिक कुरा चाहिँ सबैभन्दा प्रमुख कारण के हो भने सरकारले कार्य सम्पादनमा जति राम्रो तरिकाले गर्नुपर्ने हो, जनताले आशा गरे अनुसार, जनताले म्यान्डेट दिएर पठाए अनुसार ठुला दलहरू नै प्रमुख दल र द्वितीय दलहरूको सरकार गठबन्धन हुँदा पनि जस्ताको तस्तै, अनि त्यहाँबाट कार्य सम्पादनमा सम्पादन गर्ने तरिका पनि ठिक छैन। सुशासन दिन्छु, संविधानमा सुधार गर्ने अथवा संशोधन गर्छु भनेको आफूले बाचा गरेको कुरा पनि पुरा गर्नतिर वास्तै नगर्ने, यति भइसकेपछि
नेपालका दलहरू असफल भएका हुन् या काम गर्न नसकेका हुन्, या दलहरूको भाषा पनि के छ भनाइ छ भने हामीमाथि घुसपैठ भयो अथवा भदौ 24 गतेको घटनामा घुसपैठ भयो, त्यो घुसपैठको कारणले गर्दा आज यो अवस्था भयो र त्यहाँ चाहिँ विभिन्न खालका व्यक्तिहरू अब विभिन्न शक्तिहरू त्यहाँ लागे भन्ने कुरा आइरहेको छ नि त।
आउँछ।
दलहरूलाई असफल पार्न खोजियो।
होइन, जेनजीको आन्दोलन के भने सानो गुनासो कुरा अडाइ ल्याएका हुन्। शुद्ध तरिकाले यी यङ जेनेरेसन्सले के भनेको थियो भने नेपालमा सुशासन कायम रहोस्, जसभित्र उहाँहरूलाई साह्रै मर्का परेको कुरा के हो भने यो भ्रष्टाचारको कारणले उहाँहरूको काम गर्ने तौर तरिका या बस्ने वातावरण काम गर्ने तरिकामा हतोत्साहीको सिर्जना भयो। अर्कोतर्फ उहाँहरूले अहिले उहाँहरूको रोजीरोटीको एउटा माध्यम अथवा भुल्ने माध्यम के थियो भने सञ्चार माध्यम हो। त्यो सञ्चार माध्यमका विभिन्न एप्सहरूका कुराहरू विषयमा नै सरकार संवेदनशील रहेन, किनभने त्यो त अरू देशका एप्सहरू प्रयोग गरेर उहाँहरू साक्षात्कार हुने अवस्था थिएनै थियो। त्यस्ता कुरा संवेदनशील कुरालाई नै यसलाई नियन्त्रण गर्नपट्टि सरकार लाग्यो। त्यसो हुँदा यो बाहिरी देशको घुसपैठको कुरा गर्नुहुन्छ नि, यो बाहिरी देशको घुसपैठ भन्ने कुरा होइन, भित्रै आन्तरिक रूपबाट जेनजीहरूको काम चाहिँ पहिला चाहिँ सरकार ध्यान आकर्षण गर्ने थियो, तर त्यसबाट उहाँहरू अगाडि बढेको अवस्थामा सरकारको ज्यादती भयो कि
घुसपैठ किन भनिएको छ भने जसरी सिंहदरबार जलायो, संसद भवन जलिए होइन, त्यसपछि सर्वोच्च अदालत जल्यो या महत्त्वपूर्ण एउटा सरकारी सम्पत्तिहरू जल्यो, निजी सम्पत्ति जल्यो, व्यापारिक सङ्घ संस्था व्यावसायिक संस्थाहरू जले, त्यस कारणले चाहिँ छिनभरमै 24-25 घन्टा 26-27 घन्टामा चाहिँ देश जल्यो नि त।
होइन, यो त्यो जलाउने कुरा चाहिँ भोलिपल्टको पार्ट हो। खास गरी पहिलो दिनमा केही जलाउने कुरा भयो होला, भोलिपल्ट त्यसमा तपाईँले भनेकै भाषा के भने घुसपैठ हो त्यो। जेनजीहरूबाटै त्यो काम चाहिँ भएको मैले मान्दिनँ हो।
केही कुराहरू उहाँको सहयोग भयो होला, जान अन्जानका तरिकाले भयो, तर नियोजित तरिका प्लान वेमा भएको होइन। तर त्यसमा घुसपैठ भएका कारणले यो यस्ता संस्था, संवेदनशील संस्थाहरूमा जुन अतिक्रमण गरेर जुन कि भताभुङ्ग गराउने काम गरे, यो चाहिँ घुसपैठ
घुसपेट गर्दा कसलाई फाइदा भयो? देश त आखिर अप्ठ्यारो पर्यो।
होइन। त्यो उहाँहरूलाई जानकार भएन। कसलाई फाइदा भयो भने जुन भेस्टेड इन्ट्रेस्टका केही राजनीतिक दलहरू हुन्थ्यो उहाँहरूलाई फाइदा भयो, किनभने उहाँहरूको विगतमा जुन किसिमको कर्तुतहरू थियो ती कर्तुतका मुद्दा मामलाका क्षेत्रहरू भने सर्वोच्च अदालत हुनसक्छ, न्यायपालिका के अरे अदालतहरू हुनसक्छ, त्यस्तो ठाउँमा उहाँहरूको आक्रमण हुन गयो। त्यस्ता संवेदनशील डाटाहरू भएको ठाउँमा आक्रमण गरिदिएपछि त अब यो डिसमिस हुन्छ भने उहाँहरूको क्षुद्र स्वभावले त्यो किसिमको काम हुन गएको हो। त्यो नियोजित भन्दा पनि त्यो नियोजित तरिकाले अगाडि आए यिनीहरू। त्यसो हुँदाखेरिमा जेनजीको आन्दोलनमा त्यो घुसपैठ हो, त्यो घुसपैठको छानबिन अब हुन्छ होला। त्यसो हुँदा अहिलेको आयोगले त्यो गर्छ होला नि त।
अब अहिले यति बेला जेनजीका अगुवाहरू अथवा जेनजी अथवा युवा, यहाँले वास्तविक यो युवा जुन जेनजीको भावना अनुसार सरकारले काम गर्न सकेन अथवा उही पुरानै शैलीमा छ भन्ने गुनासो आइरहेको छ। जस्तो अहिले अख्तियारको प्रमुखलाई चाहिँ राजीनामा मागेको छ, आयुक्तहरूको राजीनामा मागेको छ होइन, विभिन्न हिजोको जिम्मेवारीमा रहेका विभिन्न राजनीतिक नियुक्तिहरू खारेज हुनुपर्ने अथवा पदीय भागबण्डाहरू खारेज हुनुपर्ने जस्ता मागहरू आइरहेको छ नि त।
होइन,
यता निर्वाचन छ, उता फेरि शासन प्रणालीमा चाहिँ सुधार गर्नु पर्यो भन्ने पनि कुरा आइरहेको छ।
पहिला कुरा वर्तमान सरकारको गठन के हो भने संवैधानिक तरिकाले भएको होइन। टेकिएर भए तापनि राष्ट्रपतिलाई साँची राखेर सरकार माननीय अथवा वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको सरकार जुन गठन भयो नि त्यो संविधानको कतै टेकेर गरियो भनेर भनिएछ। तर यो नेसेसिटी अफ एउटा आवश्यकताको सम्झौताले भएको चिज हो यो है। त्यसै कारण यस्तो सरकार चाहिँ कुनै कन्स्टिट्युसनमा टेकेर गर्ने भन्ने कुरा छैन। किन विगतका कुरा चाहे 7 सालका हेर्नुहोस्, चाहे 17 सालका हेर्नुहोस्, या 46 सालका आन्दोलनपछि बनेका सरकार हेर्नुहोस् या 62 63 हेर्नुहोस्, यी कुराहरूभन्दा अहिलेको भिन्न तरिकाले आएको छ, क्वाजी खालको भयो कि एकातिर संसद बाहेक सम्पूर्ण मौजुदा संस्थाहरू जस्ताका तस्तै छन्, अर्को तर अहिले सरकारमा आइसकेपछि सरकार गठन भएर छिटो छरितो तरिकाले जाने कुरामा झन्डै एक दर्जनका मन्त्रीहरूको सरकार बनाउँछु भन्ने कुरा जुन उहाँले गर्नुभएको थियो, अहिले त्यो पुरा पनि भइराखेको अवस्था छैन। 7-8 जनाको अहिले सरकार छ, त्यो सरकार पनि एकातिर पुरा छैन। अर्कोतर्फ यो काम गर्ने तौर तरिका हेर्दाखेरि यो संवैधानिक तरिकाले गरेको होइन। उहाँलाई के अप्ठ्यारो परेको के अप्ठ्यारो नपरेको, तर उहाँले एउटा व्यक्ति फेरि राष्ट्रको नाममा सम्बोधन के गरिदिनु भयो भने मलाई त्यो निर्वाचन गर्ने फागुन 21 गतेको निर्वाचन सम्पन्न गरिदिनेको मात्रै म्यान्डेट हो, अरू मेरो सित सरोकार होइन छैन भने जस्तो तरिकाले आवाज ल्याउनु। जेनजीको माग भनेको त्यो होइन कि त्यो सरकार निर्माण गर्नु भनेको उही पहिलाको 275 जनाको सरकारको सदन अथवा समानुपातिक 110 र बाँकी चाहिँ के अरे प्रत्यक्ष निर्वाचनको निर्वाचन गर्ने भन्दा कुन ठुलो कुरो हो?
यो
त्यहीँको दलभित्रैको समन्वयमा पनि त्यो गर्न नसक्ने कुरा हुँदैन थियो नि त।
अन्तरिम सरकारको अधिकार के त? निर्वाचन मात्रै हो कि उहाँले यो अहिलेको जुन विद्रोहबाट आएको सरकार,
होइन, उहाँको अधिकार भनेको उहाँले अधिकार भन्दैन, उहाँले कार्य सम्पादन गर्नुपर्ने कुरा के हो भने जेनजीको एक्सपेक्टेसन्स अथवा माग के थियो त भन्दा सुशासनलाई ट्र्याकमा ल्याउनको लागि विगतमा भएका गतिविधिहरू जुन अहिले हुन चाहे राष्ट्रिय प्रधान न्यायाधीशको राजीनामाको माग गरून् या अख्तियार प्रमुखको के अरे राजीनामाको माग गरून् या कसैको माग गरून्, त्यो भनेको उहाँहरू चाहिँ हिजो दलीय कारणले अथवा कुन तरिकाले उहाँहरू त्यो पदमा पुग्नु भएको थियो भन्ने कुराको उहाँलाई हेक्का हुँदैन। तर प्रक्रियागत गएका कुरालाई उहाँले हेक्का हुँदैन। तर धेरै बाहिर मिडियामा कुरा के छ भने
प्रधान न्यायाधीश र अख्तियार प्रमुखको राजीनामा माग्नु यति बेला कति न्यायोचित छ अथवा सान्दर्भिक छ?
अब त्यो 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 आयोग गठन भएको अवस्था छ, त्यसो हुँदाखेरिमा त्यो प्रक्रियागत जानुपर्छ, विधानसम्मत जानुपर्छ भन्छु। तर अहिले विधानसम्मत जाने अवस्था छैन कि खारेज गरे भए हुन्थ्यो। त्यो खारेज गर्ने अहिलेको म्यान्डेट त जनताको म्यान्डेट हो नि त, त्यसमा सरकार भएन, के अरे सुरक्षा निकायहरूको नि निकम्मा भएको अवस्थामा गयो नि त। त्यसै कारणले ज्यानको राष्ट्रको राष्ट्रिय के अरे सार्वभौमता सत्ताको भूमण्डलीय उसको अथवा यो टेरिटोरियल इन्टिग्रिटीका कुरा, यी कुराहरूमा समय आँच आउने तरिकाले अगाडि गइसकेको अवस्थामा त देश बचाउने, जनताको सुरक्षा गराउने अगाडि जाने काम हो नि त। त्यसो हुँदा त्यसलाई समाधान गर्नको लागि यतिले निर्वाचन गरेर सकिएला जस्तो मलाई लाग्दैन। त्यसो हुँदाखेरिमा छिटो छरितो तरिकाले वर्तमान सरकारले अगाडि बढ्नु पर्थ्यो, त्यो नबढिरहेको अवस्था नयाँ पुस्ताले अहिले तात्तै खाउँ जल्दै मरौँ भन्ने तरिकाले उहाँहरूले त्यो माग अगाडि ल्याउनु भएको। तर त्यो माग गर्नु पनि एउटा सच ध्यानाकर्षण त हो, तर आयोग बनाइराखेछ, प्रोसेसमा गइराखेछ भने त्यसलाई अलि हतारै भएको हो त्यो।
म फेरि आउँछु यहाँसँग। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा अहिलेको समसामयिक राजनीतिक परिस्थितिको अबको भविष्य कथा, यसको निकास के हो त भन्ने विषयमा जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग शासन प्रणाली अथवा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी समसामयिक राजनीतिक र जेनजी आन्दोलनपछिको अब मुलुकको राजनीतिक अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा राजनीतिक विश्लेषक विज्ञ, शासन प्रणालीका विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मा हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। यहाँले अघि विभिन्न कोणबाट अहिलेको अवस्थालाई नजिकबाट विश्लेषण गरिरहनु भएको छ। अहिले निवर्तमान सरकारका व्यक्तिहरूमाथि पनि छानबिन आयोगले विभिन्न प्रश्नहरू उठाइरहेको छ। जेनजीहरूले पनि यो अन्तरिम सरकारको काम गर्ने शैलीमाथि पनि प्रश्न उठाइरहेको छ। नागरिक समाज पनि विभिन्न किसिमले शङ्का उपशङ्का गरिरहेको अवस्था छ। अबको बाटो कता त सर? हामी निर्वाचनमा जाने हो या यो शासन प्रणालीलाई नै पुरै अर्को तरिकाबाट लिएर जाने हो, के हो त यो?
पहिलो कुरा त अहिलेको सरकारमाथि जुन माग आएको थियो जेनजी समूहबाट, उहाँको त्यो मागलाई सम्बोधन गर्नेको क्रममा जुन झन्डै 80 जना 5 दर्जन 6-7 दर्जनका युवा शक्तिहरूको बलिदान भयो, त्यसो हुँदा त्यसको सही न्यायोचित छानबिन गरेर निकासा दिनुपर्ने एउटा तत्काल पहिलो समस्या त्यहाँ छ। दोस्रो कुरो, जेनजीहरूले उठाएका यो सुशासनको मामलामा अल्झिएको जुन भ्रष्टाचारका कारण निपट्याउन पार्नको लागि विगतमा गरिएका दलीयकरण गरिएका नियुक्तिहरूदेखि लिएर उहाँहरूले गरेका फैसलाहरूको कुरादेखि लिएर जुन यावत कुराहरूमा नै समस्या र शङ्का व्यापक भएको कारण ती कुरालाई पनि मध्यनजर गरेर अगाडि जानुपर्छ भन्ने कुरा हो।
भन्दा विगतमा गरेका विभिन्न नियुक्तिहरू छ नि, अब यो भने राजदूत नियुक्तिदेखि लिएर विभिन्न सङ्घ संस्थाका प्रमुखहरू लगायतका राजनीतिक नियुक्ति
नियुक्तिहरू पनि छन्। संवैधानिक निकायका प्रमुख भने जस्तै 52 जनाकै नियुक्तिको विषयमा पनि त्यो पनि अब सर्वोच्चले त्यसलाई त फैसला गरिसकेको हो, तर उहाँलाई चाहिँ त बुझिराखेको छैन, ती कुरा उठाइएको।
52 जनाका नियुक्तिहरू पनि छ। अब के हुन्छ त?
तर त्योभन्दा पनि गम्भीर समस्या कहाँ हो त भन्दा दलहरूको सरकारले विभिन्न समयमा विभिन्न किसिमका काण्डहरू घटाइराख्नु भएको छ कि राज्यको स्रोत साधन र संरचना र नीतिगत तहमा निर्णय गराएर सार्वजनिक जग्गाहरू बेचबिखान गर्नेदेखि लिएर नागरिकताको इस्युमा भुटानी काण्डमा गराउने कुरा लिएर सुन तस्करीका कुरादेखि लिएर रातो पासपोर्ट्सका कुरादेखि लिएर अहिले धेरै कुराहरूको समस्याहरू छ। ती समस्याहरूलाई छानबिन गरेर एउटा क्लिन तरिकाले अगाडि जाओस् भन्ने जेनजीहरूको माग हो। त्यसको लागि उठाइएको मागको लागि वर्तमान सरकारले त्यसलाई पनि समाधान गर्नुपर्छ। निर्वाचन नै अन्तिम होइन कि उहाँहरूको चाहिँ पहिला समस्या समाधान गर्ने बाटो हो।
भनेपछि
तर यो समस्या समाधान गर्नको लागि अहिलेको वर्तमान सरकारले सबै संरचना यथावत राखेर अब त्यो निर्वाचन गर्दा अचुक पेनासिया त आइँदैन, त्यो सबै औषधिको समस्या भनेर निर्वाचन त होइन नि। जुन निर्वाचन कि विगतमा त्यो निर्वाचनले निम्त आएका संस्था उनीहरू त्यसैले काम गर्दाखेरि यो समस्या उल्झेको कारणले त्यो समस्याको समाधान हो जस्तो मलाई लाग्दैन। त्यसो हुँदा वर्तमान सरकारले के गर्नु पर्यो, छिटो छरितो तरिकाले सम्भवतः संविधानको कुन माध्यमबाट फास्ट ट्र्याक भन्नुहुन्छ नि सुशीलाजीले, त्यो फास्ट ट्र्याक जाने तरिका के हो त उहाँ होइन, छानबिनको नै फास्ट ट्र्याक होला। गौरीबहादुर के अरे उसको कार्कीको सरकार के अरे अध्यक्षतामा आएको अब आयोगले र अहिलेको सरकारले काम गर्ने भनेको पनि के हो त भन्दाखेरि पहिला यो न्यायिक निरूपण गर्नुपर्ने कुराहरू कहाँ छ भने अहिलेको आन्दोलनमा जुन मारिएका जेनजीका व्यक्तिहरूको बारेमा त एउटा न्यायोचित न्याय दिनुपर्ने कुरा त चाहियो नि।
छानबिन
त्यसो हुँदा विगत सरकारले गरेको ज्यादतीमाथि पनि छानबिन हुनु पर्यो, त्यो छानबिनको निष्कर्षमा पुर्याउनु पर्ने आवश्यकता छ। त्यसै कारण यो काममा छिटो छ त फास्ट ट्र्याकबाट उहाँले गर्नुपर्ने आवश्यकता छ। अर्कोतर्फ शान्ति सुरक्षा त कुरा छ। अहिले हेर्नुहोस्, सुरक्षा निकाय निकम्मा भएर गएको अवस्थामा हेर्दाखेरिमा वास्तवमा भने जीव धन र राष्ट्रको अस्तित्वमाथि पनि प्रश्नवाचक आयो कि भन्ने तरिका महसुस भएको छ।
सुरक्षा निकाय किन निकम्ब भयो होला एउटा कुरा। अनि सरकार अलि यहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो, विगतको राजनीतिक नियुक्ति खारेज होला नहोला एउटा कुरा, हिजो दलगत अथवा नीतिगत भ्रष्टाचारका कुराहरू उठाउनुभयो, नागरिकता, सुशासन, पासपोर्ट, भुटानी शरणार्थी लगायतका विषयवस्तु ल्याउनु भयो नि।
भ्रष्टाचार छ नि त। यो त एकचोटि छानबिन गर्न परेन, किनभने यो सहकारीका कुरा थियो दुनियाँभर छन् नि।
यी बारेमा सरकारले गर्न नसकेको कारणले त्यही सरकार त्यही सदनले काम गर्न नसकेको त्यही सदनको निर्वाचन गरेर त्यस्तै किसिमको गठबन्धन भएर आउँछ नि त। अब फेरि पनि त्यसमा सुधार गर्न पऱ्यो भने यो निर्वाचन प्रणालीमा नै अलि रिभ्यू गर्ने कि नगर्ने? त्यही पुरानै प्रणाली त फेरि गठबन्धन गरेर तिनै व्यक्तिहरूको उपस्थिति हुने भयो त्यो सदनमा, त्यही सदनले फेरि सरकार निर्माण गर्ने हो भने जसै थिए भएन, जस्ताको तस्तै भएन भने अनि आशा अब यसले त विद्रोह निम्ताउँछ त्यस्तो अवस्थामा जाने हो। किन भन्दा अहिले दलहरूले आफूहरूबाट भएका कमी कमजोरीहरूलाई स्वीकारिराखेका छैनन्।
दलहरू पनि शुद्धिकरणको आवाज,
अझ मलाई त शङ्का लागेको छ कि उहाँहरूले अब एउटा दलले त स्वीकारेको भन्दा पनि तत्परता देखाए नेकपा माओवादी केन्द्रले त हामी चुनावमा जाने, अरू राजनीतिक दलहरू चाहिँ सरसल्लाह गरिसकेका चाहिँ उहाँहरूको सहायक कार्य सम्पादन भइसक्यो, त्यो उहाँ त तत्परता हुनुभयो। तर नेपाली काङ्ग्रेस र नेकपा माओवादी के अरे एमाले त त्यो कुरातर्फ त ध्यान अगाडि गइराखेकै छैन। अझ उसले त अवैधानिक असंवैधानिक सरकार हो, यो चाहिँ हो हाउहुको सरकार हो भन्ने तरिकाले हल्का तरिकाले लिइराखेको अवस्था छ कि यति गम्भीर स्थितिमा पुगिसकेको चिजलाई पनि यो तरिका लानुहुन्छ। त्यसो हुँदाखेरि यस्ता गतिविधिहरूलाई रोक्नको निम्ति अहिलेको सरकार चाहिँ प्रभावकारी तरिकाले अगाडि आउनु पर्यो र त्यो सरकारले पहिला आवश्यकता के के छ भन्ने कुरा पुरा गर्न पर्यो। र किनभने अहिले चाडबाडको समयमा झन्डै एक महिना गइसक्यो भने अब हामी कहिले यो काम गर्छौँ त? 6 महिनाको एउटा म्यान्डेट आफूहरूले तोकेको हो, यो 6 महिना सकिन्छ त, फागुन 21 मा सम्पन्न भएर त्यो कार्यान्वयन के अरे उसले जानबिन आयोगले ल्याएको प्रतिवेदन कार्यान्वयन गर्छ त, फेरि कार्यान्वयन गर्ने बित्तिकै नेपालमा इतिहास पल्टाएर खोज्ने हो भने त त्यसपछि सशक्त कार्यान्वयन भएर कुनै पनि व्यक्ति कार्यान्वयन भएर पीडित भएको अथवा न्याय पाएको पनि छैन, त्यति थन्किने आयोगका प्रतिवेदन हुन्छ। यस्तो अवस्थामा अहिलेको सरकारको वैधतामाथि क्वेसन, यदि यो सरकारले 21 गते सकेन भने के हुन्छ नि? फेरि देश त धेरै गम्भीर अवस्था तर मोडिन्छ के पहिलाकै राष्ट्रपतिले भन्छ बडा त्रिक्रमका साथ बडा बडा मुस्किलले बचाइयो भन्नुहुन्छ, कति हल्का तरिकाले यसलाई लिनुहुन्छ। अहिले वास्तवमा भने नेपाली सेनाले मात्रै संरक्षकत्व दिएर बनेको अहिले सरकार होइन, राष्ट्रपति पनि त्यही भित्र परेर बस्नु भएको होइन भने अहिले आफ्नो धरातले यथार्थलाई बिर्सेर अनि अर्का अर्का फोस्रा गफ गरेर मिल्छ? यस्तो अवस्था छ भने हाम्रा विदेशी मित्र राष्ट्रहरूले नजिकैबाट यसलाई हेरिराखेका छन्।
जस्तो यहाँले अहिले भन्नुभयो सेनाको यहाँ एकदम यही त यो अहिले यो विषय नै यही उठिरहेछ।
त्यसो यो परिवर्तनलाई संयमतापूर्वक ल्यान्डिङ गर्नेतर्फ लैजानु पर्यो।
यो सरकारलाई सेनाको ब्याकअपमा सपोर्टमा बनाइयो कि एउटा संविधानलाई नै एउटा टेकेर अप्ठ्यारो
पटक्कै होइन, संविधान त त्यसै नाम मात्रै गरिएको हो।
अथवा राष्ट्रपतिले जसरी राष्ट्रपतिले भनिरहनु भएको छ यो संविधानको संरक्षकको नाताले म यो संविधानलाई बचाएर यही अहिलेको अवस्थालाई भोलि निर्वाचनबाट चाहिँ एउटा चाहिँ भनौँ जनादेश पाएपछि सरकार बन्छ, अहिलेको अवस्थामा चाहिँ अन्तरिम सरकार गठन भएको छ भन्नुभएको।
अब उहाँ चाहिँ कानुनको क्षेत्र व्यक्ति हो। जब यो संविधान नै कोमामा थियो, छ नल संविधान हो यो, कुनै नल संविधानबाट के को समाधान बनाइयो भन्नु?
अब यी सबै अवस्था कठिन अवस्था त छँदैछ, तर पनि हामी अब एउटा सङ्कटबाट खरानीबाट पनि उठ्नुपर्ने अवस्था पनि छ।
यो कठिन अवस्थाबाट आए उब्जेको सरकार हो क्या यो? हो, त्यो त नाम दिने हो, कुशको मूर्ति बनाएर श्रद्धा दिए जस्तै हो यो भने त्यो अवस्थाबाट उडेर आइसकेको सरकारले अब ती कुराहरूलाई म संवैधानिक छु ए भनिराख्ने हो भने यो आवश्यकता जननीबाट आएको सरकार हो। यो आवश्यकताको जननीको सरकारले के गर्नु पर्यो भने आवश्यकता पुरा गर्नु पर्यो। के को आवश्यकताबाट आएको?
भनेपछि यो सरकार, म यो फेरि एउटा प्रश्न दोहोऱ्याएँ, यो सरकार चाहिँ सेनाले बनाएको कि राष्ट्रपतिले?
अहिले समस्याको लागि हो। यो त सेनाको संरक्षकत्व पाएपछि प्रोसेसलाई फेसिलिटेट गर्यो सेनाले, अनि राष्ट्रपतिले घोषणा गर्ने र अनि सदन विघटन गर्नुभयो तत्कालीन प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले।
भनेपछि अहिले हामी यहाँसम्मको अवस्थामा छौँ र अहिले वर्तमान प्रधानमन्त्री के भनिराख्नु भएको छ भने सुशीला कार्कीले मेरो म्यान्डेट भनेको निर्वाचन गराउने नै हो, म 21 गतेभन्दा पछाडि यो मन्त्रीमण्डल बस्दैन, निर्वाचन गराउँछ जसरी पनि भनेर उहाँले शपथ ग्रहण लगत्तै पनि बोलिराख्नु भएको छ।
अलिक अपरिपक्वता हो कि?
तर उहाँले त्यो बोल्नु भएको छ।
म त राजनीति शास्त्रतिर व्यक्ति हुँ, उहाँहरू त कानुनको क्षेत्रमा थियो, उहाँहरू त कानुनमा लेखेको डकुमेन्टलाई इन्टरप्रेट गर्ने मान्छे हो।
तर अघि यहाँले भन्नुभयो
हामी त परिस्थितिलाई विश्लेषण गरेर अब हुनुपर्ने नहुनुपर्ने, के जायज के नजायज, परिस्थिति अनुसार जस्टिफाई गर्ने मान्छे हौँ हामी।
निर्वाचन भएन भने के हुन्छ?
देशमा अन्यलता हुन्छ, भ्याकुम हुन्छ। जस्तै अहिलेको संविधान कार्यान्वयन फङ्सन गरिराख्यो मलाई लाग्दैन, किनभने सदनै छैन।
निर्वाचन गराउनको
अनि मौजुदा अरू पार्टहरू राखेर मात्रै के गर्ने?
अर्कोतिर सदन पनि पुनर्स्थापित हुन सक्छ भन्ने पनि विषय उठ्यो,
अब यो अब 21 गते त्यो भएन भने त्यो पनि सम्भावना छ।
संसद बिउतिन्छ भन्ने पनि कुरा आएको छ नि त।
अब अहिलेका दलहरूले बिउताउनुपर्छ भन्ने भनिरहेछन् दुईवटा दलले त, जुन हिजो सरकारमा थिए नि उनी चाहिरहेको, तर नेकपा माओवादीले हामी चुनावमा जाने भनेर अगाडि आइसक्यो।
होइन, माओवादीभित्र
हेर्नु आफ्नो सोच, ठुला दलहरू त बिउताउनुपर्छ भन्ने मानसिकतामै छन्,
माओवादीले पनि जसरी अहिले जस भनेर यो माओवादी पार्टीभित्र पनि आन्तरिक लोकतन्त्रभित्र प्रश्न उठिरहेको छ, नेतृत्व परिवर्तन भोलि होला नहोला त्यो प्रश्न उठेको छ। अब यी ठुला राजनीतिक दलहरूमा चाहिँ यो नेतृत्व परिवर्तन र शुद्धिकरण कुरा उठेको छ नि त अहिले।
त्यो तिग्लमबाट हुने हो। अब यो शुद्धिकरणको विषयमा हेक्का राखेमा चेतना भएमा उहाँहरूले बुझ्नुपर्ने कुरा हो। जस्तै पूर्व हाम्रा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्दा चेतना भएमा भनेर भन्थे, त्यही जस्तो उहाँहरूका कारणले यो अवस्थामा गुज्रियो। नयाँ पिँढीलाई चाहिँ त एउटा सानो शब्द पनि सुन्नै नसक्ने अवस्थामा पुग्यो। राष्ट्रपति भएका पूर्व राष्ट्रपतिको शब्द पनि सुन्न उहाँहरूलाई लायक भएन भने यस्तो तरिकाले गुमराह तरिका, संयमता, सहिष्णुता, समन्वय गर्ने किसिमको भाषा पनि भएन। आफ्नो सत्तामा आइसकेपछि एभ्रिथिङ जस्ट भन्ने तरिकाले आए दलहरू। यस्तो तरिकाको स्थितिलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा सत्तामा रहे एउटा प्रतिपक्षमा रहने दलहरूकै अहिले गठबन्धनको सरकार छ भने यहाँभन्दा 2/3 बहुमतको सरकार छ अहिले वास्तवमा भन्ने हो भने। त्यो किसिमको हाराहारीको सरकार थियो नि विगतमा, केपी शर्मा ओली सरकार, त्यसले काम गर्न सकेन र उहाँले जुन काउन्टर दिनुभयो जेनजीहरूको मागलाई, जुन बानेश्वरको उसमा घटना गइसकेपछि, घटना घटिसकेपछि उहाँले त एउटा वक्तव्य दिएर सायद टेलिभिजनबाट कुनै एउटा राष्ट्रको नाममा सम्बोधन गरेर अगाडि गयो भने उहाँले लुतुकै छोडिदिनु भयो होला। हेर्नुहोस् त, त्यो अवसर नपाएको त होइन होला, सायद सेनाले त्यो दिन्थ्यो होला। उहाँले त्यति छोड्नु, उहाँले त अरू कुरा सोधिदिनु भयो। पुलिस प्रशासन त बिचरा नल भयो, शोक दुला दुला पस्यो, सकियो। तर यो संरक्षकत्व खास धर्म चुकाएको कसले भने नेपाली सेनाले कोअर्डिनेसन गर्यो, राष्ट्रपतिलाई त्यहीँ लयरो गराएर मिलाएर त्यो तरिकाको जुन संयोजनकारी भूमिका खेलेको छ। अनि कसको अस्तित्व कहाँ, मैले तिग्रम गरेर बचाएँ भन्न अलि अप्ठ्यारो लाग्दैन? यस्ता कुरा फगत कुरा गरेर हुन्छ? जेनजीको आन्दोलन भएको चिज छ। अब त सुशीला कार्कीको सरकारले, सुशीला उहाँले पनि वर्तमान प्रधानमन्त्रीले भन्नुपर्छ, म मेरो उपस्थिति, मेरो अस्तित्व भनेको जेनजीको आन्दोलनको कारण हो भन्नु पर्यो।
तर नागरिकको एउटा प्रश्न चाहिँ छ, नागरिकको प्रश्न यो पटक पटक हामीले स्टुडियोमा नि प्रश्न उठाइरहेका छौँ, सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दा सेना किन चुप लाग्यो भन्ने प्रश्न पनि आइरहेको छ।
अब त्यो आएको पछाडि त छानबिन गर्ने पर्यो। अहिले मैले भने यहाँ घुसपैठ भएको त्यो जेनजीको तर्फबाट हुन्थ्यो भने पहिल्यै दिन माइती घरबाटै त्यहीँबाट जलाउँदै जान्थ्यो होला नि त।
अब यो अहिले
पछाडि जे घुसपैठ भयो त्यो नियोजित तरिकाले घुसपैठ भएको छ, त्यो फ्याक्ट फाइन्डिङ गर्नु पर्यो, सार्वजनिक रूपमा ल्याउनु पर्यो, तिनीहरूलाई न्यायको कठघरामा लाएर उनीहरूमाथि कारबाही गर्नु पर्यो।
त्यो घुसपेटमा अब भदौ 24 गतेको जुन घुसपीट एउटा देश विरुद्धको घुसपीट छ, यो हाम्रो मुलुक सङ्कटमा पुर्याउने घुसपीट भयो, जुन षड्यन्त्र भयो, जे जे भयो भनौँ, त्यति ठुलो क्षति भयो, ती व्यक्तिहरूलाई कमसेकम
घुसपैठ हो त्यो होइन। भौतिक संरचना, पब्लिक सम्पत्ति ध्वस्त पार्नु भनेको के जेनजीको घोषित चिज हो, कल्पनाभित्र चिज हो?
त्यो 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 त्यस्तो त्यो भनौँ वास्तविक जेनजीले त्यो कुरा त होइन भनेर आइ नै रहेको छ नि त। तर घुसपेटमा सहभागी भएका त्यस्ता व्यक्तिहरूलाई किन कारबाहीको दायरामा ल्याइँदैन?
हो, छानबिन यो अहिलेको छानबिन आयोगले त्यो पनि पत्ता लगाउनुपर्छ,
किन कारबाही गर छानबिन आयोगले पनि र सरकारले गृहमन्त्रीले कारबाही गर्नुपर्ने भयो नि त, होइन?
पर्छ। यो त्यसै के घटना त्यसै हावामा भयो?
हाम्रा सम्पत्तिहरू जल्दै जाने अनि
खोइ कहाँबाट गोली चलेको थियो भने तत्कालीन प्रधानमन्त्री भने छुटकारा पाउनुहुन्छ होला? खोइ हामीले कहाँबाट गयो गोली फाल्यो भनेर उहाँले त पहिले अन्त्यबाट गोली आयो है, हाम्रा सेनाहरूले अथवा हाम्रा सुरक्षा निकायहरूले गोली चलाएको होइन भनेर उहाँले डिफेन्ड गर्नु पर्थ्यो। खोइ त त्यो गर्नुभयो उहाँले, लुतुक्क छोडिदिनु भयो, उहाँ दुलोमा पस्नुभयो। अहिले फेरि एकछिनलाई साम्य स्थिति भएको बेला फेरि बाहिर आएर गर्जिँदै हुनुहुन्छ।
अब के हुन्छ सर अन्तमा?
अब के हुने, अन्यलै हो यो अन्यल चाहिँ 21 गते सबै कुरा सम्पादन हुनुलाई जस्तो लाग्दैन।
यो अन्यल कहिलेसम्म त?
त्यतिखेर निर्वाचन भए तापनि त्यो त्यही किसिमको पुरानो डर र त्यही संरचनाभित्र त्यही मुखहरू आएर यसको राज्यले निकासा पाउँदैन
तर वर्तमान सरकारले निर्वाचन गराउन सकेन भने त अन्तर्राष्ट्रिय समुदायको पनि त एउटा प्रश्न उठ्ला नि त।
होइन। त्यो हामीले भित्रै म्यानेज गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय समुदायले अहिले एकदम हेल्पिङ ह्यान्ड अगाडि लिएर आउनुभएको छ, खुला हात लिएर अहिले आउनु। जस्तै हिजोको बाढी पहिरोमा समेत हामी सहयोग गर्न तत्पर छौँ भने यस्ता तत्परता देखाइराख्नु भएको छ। तर हाम्रो आन्तरिक मामला मिलाउनको निम्ति हाम्रो अहिले वर्तमान सरकार चाहिँ सक्षम हुनु पर्यो।
जस्तो
त्यो समस्या समाधान गर्न सबै दललाई समन्वय गरी सहभागिता गराएर सबैको सामूहिक सरकारको अगाडिको कल्पना र समावेशी तरिकाले अगाडि जानको लागि सबै दललाई राखेर अगाडि पिसफुल ल्यान्डिङ गर्नको निम्ति उपाय खोज्नु पर्यो।
त्यहाँभन्दा अर्को विकल्प छैन। र यो निर्वाचनको आएको तिघ्रामा त के भइसक्यो भने एउटा दल त म तयार छु ल अब अहिले घोषणा गरे हुन्छ, अहिले निर्वाचन गरौँ भन्ने तरिका आइसक्यो।
भन्छ सबै दल
नेपाली काङ्ग्रेस र नेकपा एमाले त फेरि हिजो सङ्गठित उनीहरूको गठबन्धन सरकार उनीहरू त तत्पर छैनन्
भन्छ सर्वपक्षीय छलफल, सर्वदलीय छलफल, त्यो मतलब
होइन। त्यो दललाई ल्याएर मिलाउनु पर्यो। दल बिनाको त अहिलेको संसदीय व्यवस्था अथवा सङ्घीय लोकतान्त्रिक व्यवस्थाको त परिकल्पना नगरौँ न। दल त चाहियो, अपर यो ब्लड एन्ड बेन्चको काम गर्ने दल हो नि त, यो हामीले अङ्गीकार गरेर शासन पद्धतिमा त त्यो पद्धतिमा दललाई नकार्न सकिने अवस्था होइन। तर ती दलहरूलाई समावेश गरेर चित्त बुझाउने तरिकाले लानु पर्यो, नयाँ पिँढीलाई पनि त्यो किसिमको अवसर दिनु पर्यो र प्रष्ट रूपबाट वैधानिक तरिकाको निर्वाचनबाट अबको नयाँ सरकार गठन कुरामा प्रोसेसमा प्रणालीमा अगाडि ल्याउनु पर्यो।
दलहरू पनि एउटा भनौँ एउटा।
उहाँहरूले पनि विगतमा गरेका कुराहरूलाई आत्मालोचना गरेर आफ्नो कुराहरूको पुस्ता हस्तान्तरण गर्न तयार हुनु पर्यो र उहाँहरूले पनि अब नयाँ पिँढीलाई हस्तान्तरण गरेर अब यत्रो वर्ष हामी असफल रह्यौँ अथवा हामीले सम्पादन कामबाट जनताहरू सुरक्षित पनि भएनन् र खुसी पनि भएनन्, त्यसो हुँदा अब हामीले यो सिट छोड्नुपर्छ, नयाँलाई अवसर दिनुपर्छ भन्ने तरिकाको निष्कर्षमा पुग्नु पर्यो भन्छु म।
हस्, यहाँको महत्त्वपूर्ण तार्किक अनुभव विचारको लागि यहाँलाई सल्लाह धन्यवाद छ।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग राजनीतिक विश्लेषक, शासन प्रणालीका विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मा हुनुहुन्थ्यो। उहाँले यतिखेरको सरकार, जेनजीको आन्दोलन र मुलुकको अहिले कठिन अवस्थालाई सूक्ष्म तरिकाले विश्लेषण गर्नुभएको छ। निकासलाई मुलुकलाई निकास दिनुपर्छ, यसको लागि सबै पक्षको सहयोग सहकार्य आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। यो घरायसी हाम्रो घरेलु वातावरण अथवा घरभित्रको समस्यालाई हामी नै बसेर यो समाधान खोज्नुपर्छ भन्ने कुरा नि प्राध्यापक डाक्टर प्रेम शर्माको रह्यो। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।